हेलो नमस्ते सेवा र साथीहरू, हामीले चाहिँ अब पकाएको ओरेको चाहिँ अगाडि नै भिडियो हालिसकेको छौँ। अब यसो बुहारी र म चाहिँ अब यसो मुकबाङ भिडियो पनि बनाऊँ न त, अब धेरै भयो नबनाएको, भेट भएको बेलामा बनाइहालौँ भनेर। अनि यसो मैले अक्टोपस पनि ल्याएको थिएँ है, अनि त्यही भएर अब हामी चाहिँ स्टार्ट गर्दैछौँ। हेरेर इन्जोय गरिदिनु होला साथीहरू। मेरो भाइले चाहिँ यहाँ पानी सारिदिँदैछ, हामीलाई सेवा गर्दैछ। ल सुरु गरौँ अब।
सेवाको मिठो मिठो अफर हुँदैछ।
अब यो चाहिँ फर्स्ट टाइम हो, थाहा छैन मलाई कस्तो हुन्छ।
साथीहरू, यो अक्टोपस चाहिँ फर्स्टचोटि खाएको, त्यही पनि यो गाइज
टुकेर झन् सानो भयो, यहाँ हेर्न सक्नुहुन्छ।
यसरी चाहिँ नहौ, यसरी यसरी त्यसरी फर्केको पर्छ, यस्तो नजिक लगेर।
यस्तो हो क्या।
युट्युबरहरू
ल च्यास गरौँ, त्यो अघि हानिसक।
खोइ हौ।
होइन, कहाँ हान्छु म
एउटा एउटा अक्टोपस चेस गर्नु नि त।
च्यास ल।
गाइज। तपाईँको लागि फोटो खिच्नु नि त्यो यस्तो गरेर
अघि यस्तो गरेर हाल्दा भयो भने अक्टोपस खाएको
फर्स्टचोटि क्या साथीहरू।
कस्तो हुँदो रहेछ?
मिठो छ,
दामी छ, स्मेलहरू आएको छैन केही पनि। खान त यसले त।
मिठो छ साथीहरू।
म चाहिँ त्यो चाइनिजहरूले अब यस्तो ठुल्ठुलो होइन, अनि यस्तो गरेर हानेको देखाउँछ नि त, अनि त्यही भएर मलाई चाहिँ अहिलेदेखिको रहर होइन क्या खानु चाहिँ।
कस्तो एउटा एउटा क्या, त्यही पनि यस्तो यस्तो क्या, एउटा एउटा सोमसम चालेको
आँटै आएको छैन त मलाई धेरै।
खानु पऱ्यो होइन, खानु पर्यो।
खानु
खान
त हातैमा दिँदा भयो भयो, एकछिन खानु लास्टमा।
ल खान।
कस्तो मान्छे क्यामेरामा ल्याएको हातैमा दिन्छ।
मिठो छ साथीहरू, एकदम यामी हुँदो रहेछ, तर सानो सानो भयो क्या।
पानी हुन्छ।
नानी खान्न?
नानी एउटा चाख। दिन्छ दिन्छ, एउटा चाख्नु न।
माछा त खाँदैन, अक्टोपस खान्छ।
मिठो छ साथीहरू, मैले त दुइटा खाएँ।
चाख्नु त।
बाउनी बुहारीले दुइटा हानिसक्यो, मिठो छ भन्दै। लिम्बुनीलाई आँटै आएको छैन।
जसलाई चाहिँ खान मन भएर ल्याएको, जसले चाहिँ ल्याएको उसले त एउटा खाएको छैन, म त दुइटा हानिसकेको छैन। के हो यो?
मलाई चाहिँ यो फेरि यस्तो नयाँ कुराहरू क्या, यस्तो कहिले नखाएको कुराहरू एकदम क्या, फेरि यस्तो टेस्ट गर्नु यस्तो र्याउ र्याउ हुन्छ नि, तर लास्टमा फेरि आफैलाई अलिक डर डर लाग्छ क्या।
अलिकति क्लिप काट्नु ल। ओ अमित, ए नानीले पो रहेछ मेरो भनेको सर्ट खाएको हाल्नु भनेको।
के हो?
साथीहरू यस्तो मिठो हुँदो रहेछ होइन। अब गन्ध चाहिँ अलिअलि अब आइ नै हाल्छ त्यो, अब त्यस्तै बफको त्यस्तो गन्ध नै होला होइन। मिठो चाहिँ मिठो हुँदो रहेछ। अब कहिले नखाने चाहिँ अलिक खान सक्दैन होला, हामीले पनि कहिले नखाएको, तर पनि अब पुरा खानु मन लागेर खाँदा त अब जस्तो पनि मिठै हुन्छ नि होइन।
भुँडी ठुलो खालको भुँडी निकालेर खान्छौँ नि हामीहरू भित्रको मासु, सेम त्यही टेस्ट है, त्यही टेस्ट हो ठ्याक्कै।
मासु।
चाम्रो पनि त्यस्तै।
मिठो हुँदो रहेछ, अब कहिले नखाएको कुरा होइन। टेस्ट त लिनु पर्यो।
कस्तो नहुन्छ होला भनेर है कस्तो उयो लागेको थियो, तर दामी हुँदो रहेछ साथीहरू, मिठै लाग्यो। म
मिठो हुन्छ साथी। अब तर मैले अझै यो चाहिँ अब फुलेर ठुल्ठुलो हुन्छ भनेर सोचेको थिएँ क्या, तर होइन रहेछ।
त्यो हामीले धेरै फ्राई गऱ्यौँ र सुको।
यो उसिन्दै त यत्रो थियो सानो थियो। सुन त
पानीमा हाल्दा त अलिक ठुलो भएको थियो हौ बोइल गर्दा।
मोबाइल लगिदिनु नि भयो, मान्छे मोबाइल दिएको
नानी आइज ल।
चाख न एउटा।
ठुलो।
खानु आँट आएन तपाईँलाई।
क्या। अघि पखाल्दाखेरि छुँदाखेरि पनि मलाई डर लाग्दै थियो र मैले अमितलाई बोलाएर धुन लगाएँ नि त। मैले दुर्गालाई कति पठाइदियो पठाइदियो भनेको नि, पठाइदेऊ भनेको थिएँ नि त, तर त्यतिखेर बन्द थियो क्या।
खान सक्नुहुँदैन नि त।
म खान नसक्ने रहेछु, ठुलो अझै ठुलो हो भने चाहिँ म खान नसक्ने रहेछु। यस्तो घुङ्गी खाइसक्यो, गङ्गेटा खाइसक्यो होइन, तर यो चाहिँ अलिक अब फर्स्ट टाइम भएर होला नि।
कहिले नखाएको कुरा कहाँ खान्छ, मिठो त लाग्छ होइन, तर उस्तै होला सायद। कहिलेदेखिको सपना अक्टोपस खाने गाइस।
आज खाइयो, भ्याइयो, टेस्ट गरियो। अहिले जिउँदै जिउँदै
छुँदा पनि डर लाग्यो।
अलिक बिस्तारै खाऊ न हौ।
बिस्तारै खानु हुँदैन त।
त्यतिकै त छ।
घुङ्गीको डर हो भएको हौ सेम। यसलाई चाहिँ म हातैले खाइदिनु पर्छ यस्तो गरेर। यसो टाउको कति निकालेको हुँदो छैन। के के खानु जानेको मान्छेले, के के खानु जानेको यो मासु नै हुँदो रहेछ नि त।
एकदम मिठो साथीहरू। मासुलाई कस्तो करम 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 खाएको देखेको थिएँ मैले भिडियोमा, तर अब भिडियो जस्तो रियल हुँदैन भनेको यही होला नि लास्टमा।
मलाई दिदीले कराउँदै थिए हिजो लिएर आउँदा, तँलाई के के खानु मन लाग्छ, खालि यस्तै किरा मकडा खानु मन लाग्छ भन्दै कराउँदै थिए। अब के गर्नु साथी होइन, अब मन लागेको कुरा बाँच्दाखेरि खाइहाल्ने हो क्या, बाँचुन्जेलसम्ममै। अब त्यही भएर मलाई चाहिँ फेरि मन लागेपछि चाहिँ यो खान्छु भनेपछि चाहिँ मलाई चाहिँ त्यो चाहिहाल्यो। खानेकुरामा चाहिँ लाउनमा मलाई सोखिन म छुइनँ, खानुमा चाहिँ हो म सोखिन छु।
जे होस् यो अब त्यो पनि विदेशी कुरा हो नि त होइन, प्रायः जस्तो विदेशमा पाउने यहाँ आएर अब कस्तो चाहिँ हुँदो रहेछ, मान्छेले यस्तो मजाले खाएको देखिन्छ नि आमामा साथीहरू, कस्तो चाहिँ हुँदो रहेछ भनेर हामीले पनि एकचोटि टेस्ट गर्न खाऊँ, यसको टेस्ट पनि लिउँ भनेर मन लागिरहेको थियो क्या।
अनि तर अब हाम्रो चाहिँ फर्स्ट टाइम हो होइन, अब हामीलाई सायद बनाउनु पनि राम्ररी आएन होला, त्यही भएर पनि होला। अब खाँदै गएपछि जे कुरा पनि खाँदै गएपछि बनाउँदै गएपछि।
साथीहरू रित्तो प्लेट सक्यो
हिजो ट्युसन लागेन नि त, खाइसक न त छिटो। अस्मिता आउनुभयो नानी, भाइको ट्युसनको कपी र अनि पेन्सिल इरेजर साथमा हालिदेऊ, अनि उता बाटोदेखि कटाइदेऊ सरदा दिदीकोतिर ट्युसन। ल साथीहरू, हामीले चाहिँ बुहारी र मैले फिनिस पारेको अवस्था जे होस्, अब एउटा बुहारीलाई हालिदिए पनि अरू चाहिँ मैले खाइसकेँ। अब यति, अब आज जे भए पनि भेट भएर होइन मुकबाङ गरियो भयो, सो अब भेटघाट पनि भयो।
भन्दै आजको गाइज मुकबाङ गरियो हाम्रो।
अब मेरो भाइ चाहिँ अब विदेश जान आँटेको छ फेरि, अनि त्यही भएर दिदीसँग भेटघाट गर्न आएको थिएँ यिनीहरू पनि, अनि आज भेटघाट भयो, मुकबाङ भिडियो पनि भयो। सो यति भन्दै मेरो भिडियो चाहिँ यहाँ इन्ड गर्न चाहन्छु साथीहरू।
बाई बाई, नमस्ते, लभ you all.
नमस्ते, बाई by.